नेपालमा पनि खानेपानीबाट नागरिकहरू पिउन शुद्ध पानीबाट नागरिकहरू वञ्चित भएको अवस्था छ। किन होला, कसको कमजोरीले यो भएको छ?
हो, पक्कै पनि हो। अब नेपालमा पनि अहिले खानेपानीको परिस्थिति नाजुक छ। यहाँ यो देशमा कृषि प्रधान देश नेपाललाई भनिन्छ तापनि अहिले यो भूभाग सम्पूर्ण जलमग्न अवस्थामा छ र जलाशययुक्त हेर्दाखेरि पानीको मात्रा अत्याधिक छ। तर त्यो अवस्थामा पनि अहिले हामीले पानीलाई सञ्चित गर्न नसकिरहेको अवस्था छ विद्यमान परिस्थितिमा। किनभने अहिले हामी कृषिजन्य योग्य खेतीहरूलाई हामीले सिञ्चित गर्न पनि सकिरहेका छैनौँ। भने एकातिर हाम्रा चाहिँ के अरे महाभारत र सूर्यहरू स्खलन भइरहेको अवस्था छ र स्खलन भइरहेको छ। एकातिर ती पानीहरूलाई हामीले रिचार्ज गर्ने सम्भावनाका कुराहरू हामीले अझै पनि हाम्रा कार्यक्रम र योजनाहरू हामीले लागू गर्न नसकिरहेको सन्दर्भमा अहिले यो नेपालमा पनि पानीका नाममा हो, हामी पानीको धनी देशका रूपमा हामी विश्वमा चर्चित छौँ, तापनि अहिले हामी खानेपानीबाट तडपिने अवस्था हाम्रो अगाडि सिर्जना भइरहेको छ जस्तो मलाई लाग्छ।
किन जलाशयहरू थुप्रै हुँदाहुँदै पनि पिउन योग्य पानी नभएर हो नेपालमा पानीको समस्या भएको किन होला जस्तो?
होइन, त्यस्तो मलाई लाग्दैन। मलाई के लाग्छ भने अहिले हामीले जो पानीलाई कसरी चाहिँ के अरे हामीले यसलाई ट्रिटमेन्ट गर्ने, पानीहरू अहिले रफ रूपमा के अरे पानीहरू सञ्चालन भइरहेको छ, त्यसलाई कसरी ट्रिटमेन्ट गरेर कसरी पानीहरू चाहिँ के अरे आम पब्लिकको बिचमा हामीले चाहिँ के अरे पानी पुर्याउन सक्छौँ भन्ने कुराको राज्यले नै यसको चाहिँ प्लानिङ गर्नुपर्छ। राज्यले एउटा नीति बनाउनुपर्छ। यदि नीति तर्जुमा
राज्यको नीति यति बेला खानेपानी सम्बन्धी फितलो भएर यो समस्या भएको
हो, अहिले चाहिँ हामीलाई अलिकति अब हामी राज्यले केही परिकल्पना गर्छ कि भन्ने कुरामा हामीलाई एउटा अनुभूति भएको छ। किनभने नेपालको संविधानमा पनि अहिले खानेपानीलाई एउटा चाहिँ के अरे आधारभूत अब आवश्यकताको वस्तुमा चाहिँ के अरे समावेश गरेको हुनाले अब विगतमा यी कुराहरू राज्यबाट अलिकति नेग्लिजेन्स भएको अवस्था देखिन्छ कि सम्भवतः अब हामी अब के अरे यो के अरे संविधानमा समेत बाँधिएको हुनाले हामी आशावादी छौँ र आशा पनि गर्न सक्छौँ कि भोलि अब पक्कै पनि संविधानले समेत निर्दिष्ट गरिसकेको कुरालाई पक्कै पनि यहाँको राज्यले पक्कै पनि यहाँको संयन्त्रले यसका विषयमा गम्भीर र संवेदनशील भएर खानेपानीका बिचमा सोच्न सक्छ, ताकि हामी यहाँका जनताहरूले, यहाँका पब्लिकहरूले त्यो पानी उपभोग गर्न सक्छौँ जस्तो मलाई लाग्छ सर।
अब त्यो समस्या नहोला। यहाँले थोरै कुरा सिँचाइका पनि जोड्नुभयो र दाङ जिल्ला पनि कुनै दिन मरुभूमि हुनेछ, यो धेरै दिन नरहला, यदि दाङमा हामी सचेत भएनौँ भने दाङ मरुभूमिकरण हुन सक्छ भनेर भविष्यवाणी पनि गरिएको छ। के का आधारमा दाङ मरुभूमिकरण हुन्छ भनेर भविष्यवाणी गरेको होला? समथिङ सायद टेकनाथ गौतमज्यूले हो क्या?
हो, निश्चित कुरा पनि यहाँले अझ यो पनि मार्मिक प्रश्न गर्नुभयो र आज यही सन्दर्भमा मैले दाङका विद्वान पण्डित टेकनाथ गौतमलाई सम्झन चाहन्छु। किनभने उहाँले 20-25 वर्ष अगाडि विभिन्न स्थलमा चाहिँ उहाँले एउटा यस्तो नामकरण के अरे हरियाली बनाऊ पानी बचाऊ भनेर एउटा ठाउँ ठाउँमा नोटिस बोर्डहरू उहाँले नोटिस गर्दा हामीलाई आश्चर्य लाग्थ्यो, उहाँ बुढा मान्छेले के गर्नुभएको होला यो भन्ने हामीलाई पनि लाग्थ्यो। तर आज त्यसको हाम्रै चाहिँ के जेनेरेसनमा हाम्रै समयमै आज यो पानीको अवस्था भयावह हुने स्थिति देखा परेको छ। किनभने एकातिर हाम्रो भुछेहरू भइरहेको छ, एकातिर वन फडानीहरू दिन दुई गुणा रात चौगुणा भइरहेको छ, एकातिर चुरेर महाभारतहरूलाई अब मतलब दोहन गरिँदैछ र यी सबै र खोला खरे खोलाहरूका गिट्टी र बालुहरू अनाधिकारमा उत्खनन गरिएको छ र यो र विभिन्न कृषिजन्य यो जमिनमा टाउन प्लानिङको नाममा तपाईँको चाहिँ के अरे ग्रेभलिङहरू गरिएको छ र पानी सञ्चित हुने अवस्था त कहीँ कतैबाट पनि देखिँदैन। कसरी पानी सञ्चित छ जमिनमा? पानी अब खेतीयोग्य जमिनहरू एउटा चाहिँ के अरे आवास क्षेत्र हुँदैछन्, आवासीय क्षेत्रले घेरिराखेको छ भने त्यहाँ पनि हाम्रो सिमेन्टेड र चाहिँ बालुसँग रिलेसन भइसक्यो भने एकातिर चाहिँ त्यो छ भने एकातिर हाम्रा भएका संरचनाहरू एउटा चाहिँ के प्रकृतिले दिएको चिजहरूलाई आज हाम्रा दोहन भइराख्दाखेरि आज भोलि दाङमा पनि यो हाम्रो यो मरुभूमि निकट भविष्यमा मलाई लाग्छ 15-20 वर्षमा यहाँ दाङमा खानेपानीको हाहाकार हुने सम्भावना देखा पर्दैछ। यो
थोरै प्रसङ्ग जोडौँ, यहाँले चुरेर महाभारत भन्नुभयो नि, चुरेर महाभारत दोहन हुँदा मरुभूमिकरण हुन सक्ने अथवा पानीका मुहानहरूमा खतरा आउन सक्ने भन्नुभएको छ।
सक्ने
चुरेर महाभारत र पानीका स्रोत बीचको सम्बन्ध के छ?
होइन, पानी चुरेर महाभारत जब हाम्रो चुरेर महाभारतमा हाम्रा पहाडहरूमा पानी सञ्चित छ, जहाँ चुनढुङ्गाहरू अवस्थित छन्, जहाँ पानीहरू कलेक्सन हुन्छ, बर्सातमा परेको पानीहरू कलेक्सन गरेर अब हिउँदमा ती पानीहरू हाम्रो चाहिँ के अरे रिचार्ज रूपमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे यो पानीहरू सञ्चालन हुन्छ। र यी चिजहरू जब हाम्रो बिचमा रहेन भने, यी चिजहरू हाम्रो बिचमा यी चिजहरू जो सोच्ने जुन शक्ति क्षमता हो, पानी कन्ट्रोल गर्ने जुन क्षमता हो, त्यो क्षमता नै नरहेपछि अनि पानी कसरी हामीले प्राप्त गर्न सक्छौँ? त्यस कारणले पनि यी कुराहरू अब पहाडको आज वन जङ्गल उफरानी भइसकेका छन्, तराईको त्यो अवस्था, पहाडको हिमालको त्यो अवस्था छ। त यो स्थितिमा गर्दा अनि पानी कसरी, न हरियाली छ, न हाम्रा चुनढुङ्गाहरू छन्, न हाम्रा अन्य स्रोतहरू छन्, र के कति कारणले अनि हाम्रो वर्षमा कति मिलिमिटर पानी यहाँ बर्सात हुन्छ। त्यसको आधारमा मलाई लाग्छ सालभरिको मलाई लाग्छ 28-32 मिलिमिटर पानीभन्दा हाम्रो बढी चाहिँ के अरे पर्दैन होला जस्तो, किन अहिले जलवायु परिवर्तनको कारणले गर्दा आज बर्सात अत्यन्त न्यूनीकरण अवस्थामा गइसकेको छ। त्यस कारण त्यही कम परेको पानीलाई पनि हामीले यहाँ कन्ट्रोल गर्ने अथवा अर्थात् चाहिँ हामीले यहाँ सञ्चित गर्ने हामीले रिजर्भायर चिजहरू हामीसँग समाप्त भइसकेका कारणले भोलिका दिनमा पनि हामी चाहिँ के अरे यो मरुभूमि हुने सम्भावना छ। कहीँ कतैबाट यो सम्भावना देखिँदैन कि अब हामीले समयमा सोचेनौँ, समयमा सचेत भएनौँ भने निकट भविष्यमा दाङ खानेपानीबाट मरुभूमि हुन सक्छ भन्ने कुरा सम्भावनाहरू देखा पर्दैछन्।
एउटा त अब चुरे पर्वत र महाभारत पर्वतका कुराहरू जुन जसको दोहनबाट पानीका मुहानमा खतरा हुने एउटा मरुभूमिकरण हुने आधार त्यो भयो। अर्को वन जङ्गलको विनाशका कुराहरू यहाँ ल्याउनु भयो। यसका अतिरिक्त खोलाजन्य, नदीजन्य चिजवस्तुहरू, ढुङ्गाजन्य चिजवस्तुहरूको उत्खननले पनि पानीका सतहहरू गहिरियो भन्ने भनाइ छ नि, यसमा कतिको सत्यता छ?
हो, निश्चित कुरा हो यो। मैले अघि पनि भने महाभारत चुरेबाट एकातिर पानीहरू आएको छैन, नआउने अवस्था भइसकेको छ, एकातिर खोला र खहरे खोलामा यति नै यकिन भनेर हामी भन्न सक्छौँ, तर अरबौँ रुपियाँको चाहिँ के अरे त्यो लगानीमा त्यो सम्पन्न हुन्छ
यो सम्पन्न भएपछि सिँचाइ र खानेपानी दुइटैको आवश्यकता परिपूर्ति हुने भयो
होइन। यसमा अहिले हामीले खानेपानीको लागिमा आपूर्ति गर्न मात्रै आपूर्ति गर्न सक्छौँ।
मात्रै। अब ग्वार खोला, पातो खोला र कटुवा खोलाका कुरा गर्नुभयो।
हजुर,
यसका अतिरिक्त पनि हाइड्याम गर्न सक्ने त्यस्ता खोलाहरू छन् जो सम्भाव्यताभित्र पर्छन् कि पर्दैनन् दाङ जिल्लामा?
छन् नि, अब दाङमा प्रशस्त छन् नि। जस्तो तपाईँको अहिले अब अर्जुन खोलामा पनि गरौँ भनेपछि हाम्रो जुन बर्सातको पानी छ त्यसलाई पनि हामी गर्न सक्छौँ। त्यसपछि तपाईँको चाहिँ के अरे अब के अरे यो के अरे सिस्ने खोलो कटुवा खोलामा त अलि परिसकेको, त्यसपछि हामी चाहिँ के अरे बबैमा गर्न सक्छौँ, सम्पोयलबाट हामी पानी ल्याउन सक्छौँ।
बबई
जस्तो अहिले तुलसीपुरमा सायद मलाई लाग्छ सम्पोयलबाट पानी बबैको चाहिँ पानी तुलसीपुर खाने पानीले यो प्रारम्भिक सर्वे गर्दैछ, त्यहाँ ल्याउँदैछौँ। त्यसकारण अब पत्री फाल्ने खोलामा पनि पानीको स्रोत छ, हामी त्यहाँ पनि हाइड्याम जलाशययुक्त बाँधमा, त्यसकारण ती स्रोतहरू हामीसँग दाङमा छन्, प्रशस्त छन्। ती सबै सञ्चित गर्न सक्यो भने सम्भावना छन्, प्रशस्तै छन् पानीका सम्भावना। त्यही हामीले त्यो गर्न सक्यौँ र कार्यक्रमभित्र समावेश गर्न सक्यौँ भने ती चिजहरू हामी चाहिँ प्राप्त गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
ट्रिटमेन्टका कुरा गर्नुभयो नि, जस्तै अब जलाशय अथवा हाइड्यामबाटै खानेपानीको आवश्यकता परिपूर्ति गर्न ट्रिटमेन्टका कुरा गर्नुभयो। ट्रिटमेन्ट फेरि खर्चिलो हुने त होइन, त्यो उपभोक्ताको पहुँचभन्दा अलि टाढा जाने, फेरि अलि खर्चिलो त हुन्न?
होइन, ट्रिटमेन्ट खर्चिलो हुँदैन। किन हुँदैन भनेपछि
मेसिनबाटै हुन्छ अथवा केमिकल औषधिबाट?
यसमा मेसिनबाट गरिन्छ। यसको चाहिँ एउटा मेसिन त्यसमै पानीको निकटतम क्षेत्रमा त्यसको चाहिँ ट्रिटमेन्ट प्लान्ट खडा के अरे जडान गरिन्छ र त्यसले चाहिँ फिल्टर गरेर प्युरिफाई गरेर हामीले त्यसपछि अन्य अवस्थामा फेरि हामीले यो क्लोरिनको मात्रा हामीले प्रयोग गर्छौँ, गर्नुपर्छ। किनभने अब उसले ट्रिटमेन्टले 99.9 चाहिँ के अरे ट्रिटमेन्ट गर्न सक्यो भने बाँकी चाहिँ के अरे 1%लाई हामीले फेरि क्लोरिन अथवा ब्लिचिङ पाउडर हामीले प्रयोग गरेर हामी उपभोक्ताहरूमाझ खानेपानी पठाउनुपर्छ।
त्यति महँगो हुँदैन।
त्यति साह्रै महँगो हुँदैन। जुन महँगो हामीले चाहिँ जलाशयको जुन हामीले ड्याममै हाम्रो बढी खर्च हुन्छ, तर ट्रिटमेन्टमा त्यति साह्रो खर्च हुँदैन। त्यो मलाई लाग्छ 1 करोड रुपियाँ, करोड 1.25 करोड रुपियाँमा चाहिँ ट्रिटमेन्ट हामी प्लान गर्न सम्पन्न गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
अब खानेपानी, मूलतः खानेपानीकै कुरा गरौँ। खानेपानीको आपूर्ति वर्तमान संरचनाहरू दाङमा के कस्ता छन् र अहिले दाङका उपभोक्ताहरूले कस्तो पानी उपलब्ध भइरहेछ, खाइरहेछन्, प्रयोग गरिरहेछन्?
अहिले हेर्नुहोस्, अहिले खानेपानी जस्तो हामीले अहिले दाङमा खानेपानी सञ्जाल समिति गठन गरेका छौँ, जसको म सचिव भएर काम गरिरहेको छु। अहिले दाङका यस्तो अवस्थामा छन्, पहुँच हुनेवाला संस्थाहरूले केही आंशिक रूपमा पानी राम्रो बनाएका छन् अथवा त्यसलाई सुव्यवस्थित गर्न सफल भएका छन्। अन्य दूर दराजमा रहेका योजनाहरू छन् जहाँ 20वटा धाराबाट सञ्चालित छन्, जहाँ 50वटा धाराबाट सञ्चालित छन्, जहाँ 75वटा धाराबाट, कहीँ 100 धाराबाट सञ्चालित, त्यस्ता योजनाहरू अहिले के छ भने काम चलाउ, जोखिमपूर्ण, अवस्थामा सञ्चालन भइरहेका छन्, ताकि हामीलाई पानी अब नभई नहुने अपरिहार्य वस्तु भयो। बरु चाहिँ के अरे गाछ छोड्न सकिन्छ, साथ छोड्न सकिन्छ, पानी छोड्न नसकिने अवस्था छ। त्यस कारणले पनि अहिले दूरदराजका योजनाहरू कस्ता छन् भने काम चलाउ अवस्थामा छन्, जोखिमपूर्ण अवस्थामा छन्, जसले मानव जीवनमा प्रत्यक्ष असर गर्न सक्छ, मानव जीवनमा प्रतिकूल असर गर्न सक्छ स्वास्थ्यका सम्बन्धमा। कि ती पानीहरू अहिले प्युरिफाइड भएका छैनन्, फिल्टर भएका छैनन्, सिधै चाहिँ गाउँ बस्तीहरूबाट पानी ल्याइएको छ। अब ती चाहिँ के अरे फोहोर जन्ने पानीहरू पनि सङ्कलनमा आयो। तर के भने मानव जीवनमा पानी नभई नहुने मानाले मर्ता तो क्या नकर्ता भन्ने मूल्य र मान्यता साथ के अरे पानी सञ्चालनमा आएका छन्। ती बाध्य भएर उपभोक्ताहरूले त्यो पानीहरू उपभोग गरिरहेको अवस्था छ।
अब माध्यम के के छन् त? के पाइपलाइन अथवा इनार के के माध्यमबाट कति उपभोक्ताको आवश्यकता कसरी पूर्ति भइरहेको छ?
र सञ्जालले अब हामीले भर्खरै यो गएको 72 सालमा 73 सालमा हामीले सञ्जाल गठन गरेका थियौँ र सञ्जालले अहिले दाङभरिका खानेपानी योजनाहरूलाई एउटा सङ्कलन गरिराखेको छ।
सञ्जालले केही सर्वे गरेको छ यो?
हाम्रो दाङभरिमा कति खानेपानीहरू छन् त, कहाँ कहाँ नुकेर बसेका खानेपानीहरू छन् त, खालि के अरे जिल्लाको सम्पर्कमा आउने मात्रै खानेपानी हुन् त, तिनी मात्रै होइनन् भन्ने जनसञ्जालले एउटा मूल्य र मान्यताका साथ अगाडि बढेको छ। त्यस कारणले अहिले हामीले गत साल पनि यो दाङमा चाहिँ के अरे 2 दिने कार्यशाला गोष्ठी सम्पन्न गऱ्यौँ। त्यसपछि दोस्रो चाहिँ घोराई नगरपालिकामा पनि खानेपानी तथा सरसफाइ मन्त्रीलाई ल्याएर पनि हामी राज्य मन्त्रीलाई ल्याएर पनि यो खानेपानीका विषयमा हामीले उद्घाटन गराएका योजनाहरू प्रस्तुत गरेका छौँ। र अहिले पनि हामी यो सञ्जालले अस्ति भर्खरै यो निर्वाचन हुनुभन्दा अगाडि बैठक बसेर अब हामी फेरि यो निर्वाचन समाप्त भइसकेपछि अब हामी यही लमही नगरपालिका हामी यो देउखरी एरियाको के अवस्था छ, हामी सञ्जालले देउखरी नगर
देउखुरी अवस्थाको कुरा गर्नुपर्दा जस्तै दूरदराज अब नाकाका कुरा गर्नुपर्दा पानी सापट ल्याएर खानुपर्ने अवस्था पनि छ रे। यही पनि अब शीतलापुर बौराका कुरा गर्नुपर्दा पानी 10 लिटर भाडामा बस्नेलाई 10 लिटरभन्दा बढी उपलब्ध गराउन नसकिने अवस्था, त्यस्तो दयनीय अवस्था पनि छ। यहाँसम्म अध्ययन भएको छैन, यहाँको सञ्जाल पुगेको छैन।
हो, यहाँले भनेको कुरा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनुभयो। यो अवस्था पनि हाम्रो यहाँ दाङमा छ। यी कुराहरूलाई हामी खोजी गर्दैछौँ। अहिलेसम्म खानेपानी महासङ्घको नाममा यहाँ भइराखेको थियो, तर खानेपानी महासङ्घले छुट्टै आफ्नो उनीहरूको चाहिँ के अरे गतिविधि फरक छ।
महासङ्घ र सञ्जाल छुट्टा छुट्टै चिज हुन्।
उनीहरूलाई चाहिँ महासङ्घलाई उनीहरूले चाहिँ के अरे एनजिओको तर्फबाट उनीहरू सञ्चालित छन्। तर हामी के छ भने हामी चाहिँ एउटा चाहिँ के अरे सेवकको रूपमा अथवा हामी चाहिँ के अरे सेवामूलक नाताले हामीले यो दाङ खानेपानीलाई स्थापना गरेका छौँ। त्यसकारण यी कुराहरू हामी एक डेढ वर्षमा हामी खोजी गर्दै अहिले मैले भर्खर यहाँसँग निवेदन गर्दै थिएँ, हामी लमही नगरपालिका मेयर साहबसँग पनि हाम्रो कुरा भएको छ। उहाँसँग हामीले के को निवेदन गरेका छौँ भने हामी दाङ खानेपानीका बजाउ सञ्जालका कार्य समितिका साथीहरू यहाँलाई भेट्न हुनुहोस्, हामी पनि त्यसमा हामी
हो, के त्यो अनभिज्ञ भएर कसैले मुचुल्का गरिदिया त छैन बेचुलीमा पनि?
अब त्यो पनि हामीलाई पनि त्यो कता कता शङ्का लाग्यो, किनभने त्यत्रो संस्था चलिराखेको 34 सालदेखि त्यो कुरा अहिले पनि त्यो सिमेन्ट कारखानाले के छ, हामीलाई त थाहै थिएन यत्रो संरचना छ भन्ने कुरा उनीहरूले गर्दैछन् हामीसँग। अनि त्यो कुरा सडक डिभिजन कार्यालयमा पनि हामीले कुरा डेलिगेसन गयो। सडक डिभिजनले पनि के हामीलाई त्यो कुरा यत्रो मूल छ, यत्रो स्रोत छ र युनिभर्सिटीसम्म देखिलाई पानीको सञ्चालन नगरेको छ, दुईवटा गाविसलाई साबीको दुईवटा गाविस मानपुर र बिजोरी गाविसलाई पानी खुवाइरहेको यत्रो संरचना हामीलाई कहाँ थाहा थियो भन्छ। त्यस कारण यो पनि कहीँ जालझेलको खेल भएको छ जस्तो हामीलाई लाग्छ। त्यसकारण अस्ति उहाँहरूले गरे, अहिले हामीले लगभग चाहिँ के अरे 1 करोडको चाहिँ प्लानिङ गरेर उहाँहरूलाई हामीले ज्ञापन पत्र सिमेन्ट कारखानालाई हामीले प्रस्तुत गरिसकेको अवस्था छ। एकातिर त्यो छ। अर्कोतर्फ अब उपमहानगरपालिका भइसक्यो, 18, 19, 16, 17 का उपभोक्ताहरूलाई हामीले पानी खुवाउनु पर्ने अवस्था छ। त्यसकारण त्यसको लागि अब हामीले अब यो पुरानो योजनालाई अब यो यसै ढङ्गले चल्दैन, अब अलिकति सुव्यवस्थित गर्नुपर्छ भन्ने मूल्य र मान्यताका साथ हामीले त्यहाँका पोलिटिकल पार्टीहरू, जनप्रतिनिधिहरूलाई सबैलाई राखेर अब हामी के गर्दैछौँ, सहलगानी अर्थात् नेपाल सरकारको 70 र उपभोक्ताहरूको 30% लगानी गरेर हामी योजना अब सम्पन्न गर्नेतिर गइरहेका छौँ। त्यसलाई पूर्ण रूपमा ओभरअल
साना सहरीको अवधारणा के हुन्छ, त्यहाँ लागू गर्न सकिने?
हामी साना सहरी लागू गरेर अहिले तिनवटा छ, एउटा चाहिँ के अरे तिनवटा मापदण्डभित्र हो। एउटा चाहिँ के अरे नेपाल सरकार अन्तर्गत खानेपानी विभागबाट सञ्चालन गर्ने 20 र 80 को एउटा अवधारणा हो, एउटा चाहिँ 50-50 को चाहिँ सहलगानीको अवधारणा, एउटा चाहिँ 30 र 70 को चाहिँ के अरे यो के अरे सहलगानी। तिनवटा कार्यक्रमभित्र हामीले अहिले सहलगानीतर्फ के अरे हामी यो साना सहरीतर्फ नगएर हामी चाहिँ सहलगानीतर्फ गयौँ। अलिकति हाम्रो उपभोक्ताहरू अब एउटा ग्रामीण भेगमा हाम्रो अवस्था क्षेत्र भएको हुनाले पनि हाम्रो उपभोक्ताहरूले अलिकति महँगो पर्छ कि सहलगानीको जुन 50-50 लगानी छ त्यो हाम्रो उपभोक्ताहरूलाई अलिक महँगो पर्छ कि भन्ने सोच राखेर हामीले 30को अवधारणालाई अङ्गीकार गरेका छौँ र त्यो सम्बन्धमा हामीले
सिमेन्ट फ्याक्ट्रीमा जुन ज्ञापन पत्र बुझाउनु भएको छ, साँच्चै भन्नुपर्दा अब सिमेन्ट फ्याक्ट्रीले 1 करोड रुपियाँ खर्च गरेर त्यो तपाईँले भनेअनुसार ट्रिटमेन्ट प्लान्ट त्यहाँ व्यवस्थित गरिदियो भने फेरि पानी सुचारू हुन्छ।
हुन्छ। अब उनीहरूले त्यो गर्यो भने, यदि त्यो उनीहरूले त्यो इमान्दारी गर्यो भने, इमान्दारी गर्नुपर्छ। र मैले पनि भन्ने कुरा गरेको छु कि नगरपालिकाले होइन, उनीहरूले नै गर्नुपर्छ, उनीहरूको कारणले हो नि, उनले दिनुपर्छ नि, उनले दिनु।
जसले क्षति गरे हो त्यसले क्षतिपूर्ति तिर्नु
हाम्रो क्लिङ्कर उठाएर यहाँबाट लाने, हामीले एक बोरा सिमेन्टमा चाहिँ 1 रुपियाँ कम त छैन त आखिर दाङमा। हामीले त्यो सिमेन्टका बेलजुनी खानेपानीमा कुनै काम संरचना गर्न थाल्यो भने हामीले एक बोरालाई हामीले चाहिँ के अरे अन्य त 725 पर्छ भने हामीले 675मा त पाउँदैनौँ त। हामी दाङवासीले त्यो पाएको पनि त छैन भने आखिर त्यो सहुलियत त्यो मात्र कुनै हामीले केही पाएको त छैन दाङमा।
प्रदूषण बापतको केही पाएको छैन।
दङ्गालीले कुनै कुनै त्यो अवसर लिएको त छैन कि त्यो छुट हुनुपर्थ्यो दङ्गालीलाई, त्यो पनि त अवस्था छैन। हामीले जुन बाहिर सिमेन्ट आउँछ त्यही सिमेन्ट बराबरको हामीले खरिद बिक्री गरिरहेको छ, हामीले के पायौँ? त्यस कारणले पनि उनीहरूले त्यो कुराहरू लगानी गर्नुपर्छ, किनभने एउटा मानव जीवनसँग गाँसिएको कुरा हो खानेपानी, त्यो खेलवाडको कुरा छैन। त्यस कारणले पनि मैले मेयर साहबलाई पनि यो कुरा उनीहरूले नै गर्नुपर्छ, यो पक्षमा म छैन। त्यस कारण जति लागत आउँछ उनीहरूले इमान्दारी साथ गर्नुपर्छ र गर्नुपर्छ। उनी अरबौँ रुपियाँको उनीहरू चाहिँ के अरे फाइदा गर्न यहाँ आएका छन् भने हामीले चाहिँ के अरे उनीहरू हाम्रो चाहिँ प्रशोधन केन्द्र किन नबनाउने? त्यस कारण भने अहिले हामीले मोटामोटी चाहिँ 1 करोडको इस्टिमेट गरेर उहाँहरूलाई हामीले सिमना परियोजना पठाएका छौँ।
कतिको आशावादी हुनुहुन्छ?
यही 15 गतेसम्म उहाँहरूले पौष 15 गतेसम्म हामी यसको निर्णय दिन्छौँ भन्ने कुराको हामीलाई लिखित आश्वासन, हाम्रो प्रयत्न चाहिँ गति रूपमा अगाडि बढिराखेका छौँ।
जे होस् आशावादी हुनुहुन्छ।
अब सम्भवतः उहाँहरूले जालझाल गर्नु भएन भने, उहाँले इमान्दारी गर्नु भने हुन्छ, त्यो त उहाँहरू त्यही भित्र खेलेर कुनै बेइमानी गर्नु भएन भने, इमान्दारी गर्नु भने केही हामी आशावादी छौँ।
यसमा फेरि बिचौलियाले खेल्ने ठाउँ हुन्छ नि, फेरि
पक्कै पनि उहाँहरूलाई पनि त्यहाँ व्यवसाय चलाउनु छ भने उहाँहरूले पनि एउटा खानेपानीलाई मिनिमाइज गरेर उहाँहरूले पनि चाहिँ अगाडि बढ्न सक्नु हुँदैन। त्यस कारणले पनि भोलि त्यहाँको पब्लिक, जब पब्लिक उठ्यो भने, जब त्यहाँको जनता जुर्मुरायो भने उहाँहरूलाई पनि त गाह्रो हुन्छ नि, किनभने पानीसँग प्रत्यक्ष अन्य स्रोत छैन त्यहाँ।
गाह्रो हुन्छ,
डिप बोरिङको अवधारणा असाध्यै न्यून छ अहिले, डिप एकदम न्यून छ।
त्यो सम्भव छैन,
अहिले भर्खर एउटा परीक्षणको लागि हामीले एउटा सङ्ग्राम खोलामा एउटा डिप बोरिङ सञ्चालन गरेका छौँ। के छ त वैकल्पिक खोजीको लागि भनेर हामीले चाहिँ गत वर्ष एउटा चाहिँ डिप बोरिङ सञ्चालन गर्न प्रयत्न गऱ्यौँ। खोलामा लिएर गर्दाखेरि पनि अहिले मलाई लाग्छ म सन्तोष छैन त्यसमा, किनभने पर सेकेन्ड चाहिँ मैले कल्पना गरेको थिएँ केही नभए न्यूनतम 8 लिटर पानी त आउँछ होला भन्ने कल्पना गरेको थिएँ। खोलामा लिएर अनुसन्धान गर्दा गर्दा खोलामा जाँदा पक्कै पानीको सतहमा पानी त छ भन्ने कल्पना गरेँ, तर आएन। अहिले मलाई लाग्छ पर सेकेन्ड 2 देखि 2.5 लिटर पानी आएको छ भने त्यसले हामीलाई त्यो एकदमै त्यस भने त्यो कुनै ठाउँमा त्यो यस्तो छ कि अब सञ्चालन गर्न अत्यन्त गाह्रो छ।
त्यो सम्भावना छैन।
त्यस कारण त्यो स्रोतलाई हामीले संरक्षण गर्न सकेनौँ, त्यसलाई मूललाई संरक्षण गर्न सकेनौँ भने त भोलि त हामी झन् भयावह स्थितिमा जान्छौँ। त्यस कारणले पनि उहाँहरूले गर्नुपर्छ जस्तो मलाई लाग्छ। त्यसमा पोलिटिकल पार्टीहरू पनि सकारात्मक हुनुहुन्छ, जनप्रतिनिधिहरू सकारात्मक, मेयर साहब पनि त्यसमा सकारात्मक हुनुहुन्छ। यी सबै सकारात्मक, अलिकति राज्य शक्ति पनि अलिकति बलियो छ अहिले, त्यस कारणले पनि हामी आशावादी छौँ।
जिज्ञासा छलफल संवादका विषयहरू थिए, तर यद्यपि समय सकिएको सङ्केत हामीले प्राप्त गरेका छौँ। अन्तमा हामी मार्फत हाम्रो दर्शकलाई र यहाँको उपभोक्तालाई के भन्न चाहनुहुन्छ?
नै आज तपाईँ यो राप्ती दर्पणले यसरी यो बेलजुनी खानेपानीको अध्यक्षको हैसियतले र दाङ खानेपानी सञ्जालको सचिवको हैसियतले आज यस आफ्नो तपाईँको आफ्नो टेलिभिजनमा ल्याएर आफ्ना कुराहरू र दाङमा खानेपानीको अवस्था र हाम्रो बेलजुनी खानेपानीको अवस्थाको बारेमा समग्र दाङ जिल्ला खानेपानीको अवस्थामा जुन हाम्रा भावनाहरू कुराहरू हाम्रा उपभोक्ताको बिचमा आम जनसमुदायमा जुन राख्ने एउटा अवसर प्रदान गर्नुभयो र त्यसमार्फत म हाम्रो उपभोक्ताहरूलाई के भन्छु भने त हामी अब खानेपानी समग्रमा दाङ जिल्लालाई खानेपानी बचाउ अभियानमा सबै जुरुराउँ, सबै उठौँ, साझा इस्यु गराउँ, साझा मुद्दा बनाउँ र तपाईँहरू दूर दराजमा हुनुहुन्छ भने तपाईँहरू निष्फिक्रीसँग सञ्जालसँग सम्पर्क गरौँ र हामी तपाईँहरूको अहिले तुलसी के अरे लमही महानगरपालिकामा नगरपालिकामा पनि हामीले मेयर साहबसँग सम्बन्ध गरिराखेका छौँ र सम्बन्धित वडा कार्यालय वडा अध्यक्षज्यूहरूसँग सम्बन्ध अगाडि बढाइराखेका छौँ। त्यसकारण तपाईँहरू वडा कार्यालय मार्फत भए पनि तपाईँहरू सम्पर्कमा आउनुहोस् र तपाईँहरू खानेपानीबाट जोखिम खानेपानीहरू नखुवाउँ जनतालाई। त्यसका लागि हामी सबै एक भएर एउटै साझा सवालमा हामी उठौँ भन्ने तपाईँको यो टेलिभिजन मार्फत सबैलाई त्यस्तै हामी घोराई पनि नगरपालिकामा हामीले यो कार्यक्रम राख्दैछौँ। त्यसै गरी त्यस क्षेत्रतर्फ र पश्चिमतर्फ पनि हामीले तुलसीपुर उपमहानगरमा यो कार्यक्रम राखेर समग्रमा एक आध महिनामा हामी चाहिँ के अरे दाङमा फेरि 2 दिने कार्यशाला गोष्ठी सम्पन्न गर्छौँ। त्यसमा हामीले सम्पूर्णलाई आमन्त्रण गर्छौँ। तपाईँहरूको भएको गतिविधि, तपाईँहरू भएको पानीको अवस्था सम्पूर्ण कुराहरू ल्याएर उपस्थित हुनुहुनेछ भन्ने कुरा यहाँहरूसम्म र त्यस्तै गरी सम्पूर्ण यहाँका जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, समाजसेवी नागरिक समाजको तर्फबाट पनि यो दाङ खानेपानी बचाउ अभियानमा र जनप्रतिनिधिहरूबाट पनि ठुलो सहयोग हुनेछ भन्ने कुरा अपेक्षा गर्दै म फेरि पनि यहाँ सम्पूर्ण दर्शक महानुभावहरूप्रति बेलजुन्डे खानेपानीको अध्यक्ष तथा चाहिँ के अरे दाङ खानेपानी सञ्जालको सचिवको हैसियतले सबैलाई नम्र निवेदनका साथ अब खानेपानी बचाउँ भन्ने अभियानमा तपाईँ हामी सबै कम्मर कसौँ भन्ने विनम्र अनुरोध गर्दै बिदा हुन्छु। र फेरि पनि म यो तपाईँ राप्ती दर्पण टेलिभिजन परिवार र विशेष गरेर तपाईँ हाम्रो भानु जोशीप्रति म र यो परिवारप्रति र विशेष गरेर भानु जोशीप्रति पनि म आभार व्यक्त गर्दै र फेरि पनि यस्ता कुराहरू एक आपसमा सम्प्रेषण गर्ने अवसर मिलाइराख्नुहुनेछ भन्ने आशा गर्दै बिदा हुन्छु। नमस्कार।